भएको। ल लसुनको अचार। ल ल, यो लगाएको सोच्न। ल, एउटा बसेको छ सोच्न। सिस्नु, यो चाहिँ सिस्नु चिप्लो चिप्लो रहेछ है। लु, आजको खानामा सिस्नु, कोदो र चामलको भात, मिक्स ढिँडो छ, मिक्स अचार, भुटेको आलु अनि हिजोको रायोको साग र मासु पनि छ। र साथीहरू, मैले आज चाहिँ सिस्नु केलाउँदैछु। हिजो हामीले जङ्गलबाट ल्याएको सिस्नु हो यो। अनि आज मैले सिस्नु पकाउने। आज हाम्रो सिस्नु पकाएर चाहिँ हाम्रो डल्ले खुर्सानी रोप्ने काम पनि छ बारीमा। अनि हामी बारीमा जाने हो। अनि यहाँ डल्ले खुर्सानी चाहिँ मैले अस्ति नै सबै रेडी गरिसकेको थिएँ र आज चाहिँ मैले यहाँनिर सबै कटिङ सटिङ गरेर पनि आज मैले डल्ले खुर्सानी रोप्दैछु। म र अनि सानो देल्मे भएर डल्ले खुर्सानीहरू रोप्दैछौँ। अन्त अलिक ढिलो भयो हाम्रो रोपाइ चाहिँ, र पनि फल्छ। हाम्रोतिर त अलिक चिसोले गर्दा ढिलो नै हुन्छ। र मैले अस्ति यसको टुप्पोहरू पनि सबै चोडाएर 2G cutting भन्छ, त्यो सबै गरेर रेडी गरेको थिएँ। अनि अब मल चाहिँ म यसमा अलिकति ठुलो भएपछि यसलाई फेरि म वरिपरि खनेर चाहिँ मल लगाइदिने हो। र मजाले फल्छ डल्ले खुर्सानी। अन्त त्यति अब जग्गा त छैन र पनि यसो मकैको बिचबिचमा भए पनि अब लाउनै पर्यो। डल्ले खुर्सानी एकदमै राम्रो, पिरो मिठो हुन्छ। डल्ले खुर्सानी सबैले नै मन पराउँछ प्रायः। अनि यहाँनिर हामी दुई सासु बुहारी भएर चाहिँ धमाधम रोप्दैछौँ डल्ले खुर्सानी। के गर्ने, यहाँ बस्तीमा बसेपछि यसरी काम गर्नै पर्यो। अब भिडियो बनाएर मात्रै पनि नहुँदो रहेछ, बनाएर देखाउनु पनि पर्दो रहेछ हो। यो युट्युब छ, अब के गर्नु, युट्युबमा त यसो भिडियोहरू त हाल्नै पर्यो है। त्यही भएर चाहिँ आज हामीले एकदमै ध्यान लगाएर, घाम पनि लागिरहेको छ, गरम छ एकदमै। र यहाँ ठुलो देल्मेले चटपटे बनाएर पठाइदिएछ र फेरि चटपटे पनि खाँदैछौँ हामी दुईजना भएर। अहिले सानोले मेरो फोटो खिच्दैछ, मैले चाहिँ चटपटे खाँदैछु। अनि अब उसको पनि राखिरहेको देख्छु मैले। र यी डोपहरू खनेर सबै रेडी छ। अनि अब यहाँ लगाउनु पर्ने चाहिँ फेरि काँटा यहाँ लडाएर, यहाँ खोर्सानीको बिउहरू पनि यतैतिर छ हो। अनि अब यतातिर सबै डोपहरू बनाएर रेडी पारिरहेको छु। अनि अब चटपटेको मजा लिएपछि चाहिँ फेरि हुन्छ खोर्सानी रोपाइ धमाधम। यस्तै छ, अब के गर्ने, बस्तीको जिन्दगी हो, गर्नै पर्यो। ए, मैले अघि त्यो अहिले मैले भोइस रेकर्ड लगाउनुको कारण चाहिँ मैले अघि लगाइनँ, बोलिनँ नि त, अलिक बिजी थिएँ, त्यो भएर बोलिनँ पनि। अनि अहिले चाहिँ मैले यसो आफ्नै भोइस रेकर्ड गरेर फेरि लगाउँदैछु। अनि ऊ सानो देल्मेले उतातिर पनि देखाउँदैछ, किवीको रुखहरू देखाउँदैछ मेरो त्यहाँनिर। किवीको रुखभन्दा पनि लहरा हुन्छ किवीको त। अनि अब ऊ सानो देल्मेको पालो फेरि खाने, अब खिच्ने पालो चाहिँ मेरै साथीहरू। हत्तु भएर बिचरा ऊ पनि ऊ छ र यसो मलाई अलिकति हेल्प हुन्छ। अनि दुईजना भएर यहीँ हो, यस्तै हुन्छ कामहरू चाहिँ है। घरि जङ्गल, घरि घर, घरि वनपाखातिर पनि हुन्छ। अनि डल्ले खुर्सानीहरू फुल्दैछ, फल्दै पनि छ साथीहरू। यी अघि अब यसरी रोपिसकेको छु। यस्तो प्रकारले रोपेर चाहिँ कमसेकम हामीले कति 45 झ्याङ जस्तो चाहिँ रोप्यौँ आज हामीले खोर्सानी। अब 45 झ्याङले कति चाहिँ फल्ने हो। ए, खोर्सानी चाहिँ मजाले फुल्दैछ साथीहरू। अनि यहाँनिर मैले किवीहरू रोपेको छु। यो खोर्सानी झ्याङ छ, उता उता किवीहरू छ। अनि यो सबै मचान अस्ति नै बनाएको हामीले नै हो। किवी पुरै कति 8-9 झ्याङ रोपेको छु। अब हेरौँ, यसले फलेछ भने फेरि पछि तपाईँहरूलाई देखाउने छु म है। अनि मेरो यो साइडमा चियापत्तीहरू पनि छ, चियापत्ती पनि टिपिरहेको छु अलिअलि। अनि बारी चाहिँ यसरी हरियो भइरहेको छ अहिले। र साथीहरू, अब काम पनि सकिहाल्यो। अनि अब हामी चाहिँ गएर सिस्नो अनि कोदोको ढेँडोसँग खाना खाने हो है। सेवा हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा है। अनि आज चाहिँ मैले यो के अरे कोदोको पिठो मिसाएको भात खाँदैछु। यो अचार चाहिँ मेरो उसको लसुन र डल्ले खुर्सानी र खाँदैछु साथीहरू। खाएँ खाएँ, लु खाऊ है। कस्तो चाहिँ भएछ हेर्नु त। मन पर्छ नि।
मन पर्यो भात? फर्स्ट टाइम खाएको मैले, तर कोदोको पिठो मिसाएर भात नि फर्स्ट टाइम खाएको। चिप्लो, चामल पनि चिप्लो हो, सिस्नु पनि चिप्लो। दामी। तातो। खान ससुराले? यो खाउन, कस्तो मिठो छ।
त्यस्तो मन परेन।
अलिक ट्राई गरेँ त। म त खान्छु होइन ज्यादा, म त यति बनाउँछु नि।
ए, कोदोको ढिँडो।
भात पनि मिठो छ।
हुन्छ।
कोदालो लगाएर।
हुन्छ, अहिले।
क्या मिठो छ।
Second trip.
आटाको ढिँडो भन्दा मिठो हुँदो रहेछ।
हुन्छ।
भयो। चाहिँ आटाको ढिँडो भन्दा दामी हुँदो रहेछ।
हुन्छ।
अहिले।